नमस्कार नमस्कार नमस्कार। स्क्रिन सेयर भएको छ नि हैन? मेसेज गर्नु त। Good evening. Okay भएको छ। भएको छ। के काउन्सिलिङको क्लास होइन यो सर? हो, काउन्सिलिङकै हो। ओके। त्यो पम्पासबाट को हुनुहुन्छ? अब स्टुडेन्टहरूलाई पनि अनम्युट गर्ने त्यो सिस्टम मिलाइदिनु त। हेलो सर, नमस्कार नमस्कार।
ए हुन्छ सर, हुन्छ हुन्छ सर।
त्यो उहाँहरूले च्याटमा भन्दा पनि त्यो अनम्युट गर्दै बोल्नु।
ए ओके सर, ओके। ल हुन्छ सर, अब स्टुडेन्टले बोल्दा नि हुन्छ।
ओके ओके। ल तपाईँहरू अनम्युट गर्दै केही सोध्नु पऱ्यो भनेदेखि अनम्युट गर्दै बोल्दा हुन्छ। च्याट हेर्न मिल्दैन होला अब त्यही। सो यो काउन्सिलिङ क्लास हो होइन, फर्स्ट ओरिएन्टेसन क्लास भनौँ न। केही नबुझेका कुराहरू भयो भने चाहिँ सोद्धा हुन्छ। अब फर्स्टमा हाम्रो फर्स्ट पेपर तपाईँको दुईटा पेपर हुन्छ है। इलेक्ट्रिकल पाँचौँ तहको लागि प्राधिकरणमा दुईवटा पेपर हुन्छ,
हँ? मलाई पिसा किन नदिला, जा दिइहाल्छु।
फर्स्ट पेपर र सेकेन्ड पेपर होइन। फर्स्ट पेपर 100 मार्क्सको र सेकेन्ड पेपर 100 मार्क्सको है रिटर्नमा चाहिँ। अनि रिटर्न पास भइसके पछाडि दोस्रो चरणमा भनेको अन्तर्वार्ता हुन्छ, थाहा भएकै कुरा हो यो। अन्तर्वार्ता चाहिँ 30 मार्क्सको हुन्छ हो। अब फर्स्ट पेपरमा तपाईँको जीके आइक्यू र सेवा सम्बन्धी भनौँ न, त्यो के भन्छ नियम कानुन सम्बन्धी कुराहरू हुन्छ होइन। भने सेकेन्ड पेपरमा चाहिँ कोर इलेक्ट्रिकल कुराहरू पढ्नुपर्ने हुन्छ है। सो मैले पढाउने भनेको इलेक्ट्रिकल हो होइन। सो अब सेकेन्ड पेपरमै हामी जाउँ न त। फर्स्ट पेपरको सरहरूले काउन्सिलिङ गरिसक्नु भयो होला, नभए चाहिँ पछि हुन्छ होला। हामी चाहिँ सेकेन्ड पेपरमै जाउँ। फर्स्ट पेपरमा जीके अनि म्याथमेटिक्स, सामान्य ज्ञान, संस्था सम्बन्धी के के हुन्छ, ठिक छ। अब सेकेन्ड पेपर हेरौँ। सेकेन्ड पेपरमा पनि दुईवटा खण्ड हुन्छ है, खण्ड क र खण्ड ख गरेर दुईवटा खण्ड हुन्छ। खण्ड कबाट चाहिँ 50 मार्क्स र खण्ड खबाट 50 मार्क्स गरेर 100 मार्क्सको क्वेसन आउँछ है। हामीलाई सही मार्क्समा चाहिँ कति ल्याउनु पर्छ त पास हुनको लागि? 40 ल्याउनु पर्ने हुन्छ है। अब यो पालि तपाईँहरूले भ्याकेन्सी पनि हेर्नुभयो होला, इलेक्ट्रिकल सुपरभाइजरको एकदम धेरै खुलेको थियो हो किन, 7वटै प्रदेशबाट धेरै मात्रामा भ्याकेन्सी खुलाएको थियो। त्यस्तै गरी यो पालि पनि अब खुलाउने चान्स चाहिँ छ। त्यही भएर तपाईँहरूले अहिलेदेखि तयारी गर्नुभयो भनेदेखि चाहिँ पछि नाम निकाल्नलाई चाहिँ एकदम सजिलो। अब भ्याकेन्सी पनि पुस माघतिर खुलाउने कुरो छ कि क्या होइन, त्यो तपाईँहरूले त्यो लोकसेवाको कार्यतालिका हेर्नुभयो भने चाहिँ थाहा भइहाल्छ। अब त्यो भयो भने चाहिँ इक्जाम त्यस्तै वैशाख जेठ असारै लाग्छ होला होइन, जेठ चाहिँ हामीसँग टाइम इनफ छ पढ्नको लागि होइन। अहिलेदेखि पढ्न थाल्यो भने चाहिँ फर्स्ट पेपर सेकेन्ड पेपर दुइटै समयमा भ्याइन्छ। अब तपाईँहरू यहाँ भनेको इलेक्ट्रिकल सुपरभाइजरको लागि क्वालिफिकेसन भनेको चाहिँ कि त डिप्लोमा गरेको हुनुपर्छ होइन, कि त तपाईँहरूले चाहिँ अहिले चाहिँ प्लस टूसम्म नै पढाइ हुन्छ, कक्षा 12सम्म पढाइ हुन्छ होइन, 9देखि 12सम्म हुन्छ स्कुल लेभलमा, अब त्यो पढेको हुनुपर्छ सुपरभाइजर दिनको लागि। त्यो म्युट गर्नु है कसको हो। अब हेर्ने फर्स्ट च्याप्टर हामीले यहाँ पढ्नुपर्ने भनेको पहिलो खण्डको फर्स्ट च्याप्टर फन्डामेन्टल। फन्डामेन्टलमा इलेक्ट्रिकल बेसिक कुराहरू हुन्छ, जस्तै कि क्यापेसिटर, रेसिस्टर होइन, inductor, linear circuit, non linear circuit, Ohm's law, Kirchhoff's law, अनि त्यस पछाडि ohmic conductor, non ohmic conductor कुराहरू, फ्याराडे लका कुराहरू होइन, अनि लगायत पढ्नुपर्ने हुन्छ फर्स्ट च्याप्टरमा। बेसिक कुराहरू भनौँ, जस्तै single phase, three phase. Single phase कस्तो प्रकृतिको हुन्छ, थ्री फेज कस्तो प्रकृतिको हुन्छ, त्यसमा तिनवटा फेजमा कस्तो कस्तो कनेक्सनहरू हुन्छ भन्ने कुराहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ भने चाहिँ अर्को हिटिङ इफेक्टको कुराहरू भयो, यसमा जुल्स ल आउँछ होइन। अनि त्यस पछाडि यो voltage regulation and frequency regulation, यो चाहिँ हाम्रो नियमसँग सम्बन्धित होइन, यो नियमावलीमा छ होइन। भोल्टेज लेभल कति हुनुपर्छ, फ्रिक्वेन्सी लेभल कति हुनुपर्छ, नेपालको स्ट्यान्डर्ड भ्यालु कति हो भन्ने कुराहरू चाहिँ फर्स्ट च्याप्टरमा जेनरल बेसिक कुराहरू चाहिँ हामीले पढ्ने हो। र यो च्याप्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यहाँबाट चाहिँ एउटा क्वेसन जहिले आएको हुन्छ। तपाईँहरूले पास्ट क्वेसन हेर्नुभयो भनेदेखि नि यो ओहम्स ल, किर्चफ्स लबाट होइन एउटा क्वेसन त अनिवार्य हो। तपाईँहरूले क्वेसन पनि हेर्नु नि, एउटा यहीँ छ ल, यो कहिलेको भन्दाखेरि 2082 साल होइन, फर्स्टमै छ ओहम्स ललाई स्टेट गर्नलाई। अनि त्यस पछाडि explain the role of resistance in electric circuit होइन, इलेक्ट्रिक सर्किटमा चाहिँ रेसिस्टरको रोल के हुन्छ भनेर चाहिँ सोध्छ सेकेन्ड पार्टमा। भनेपछि कहिलेकाहीँ अहिले 2082मा चाहिँ ओहम्स ललाई डिस्क्राइब गर्न मात्रै भनेको छ।
के गर्नु?
हेलो, ओके, डिस्क्राइब गर्न मात्रै भनेको छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि नि डिस्क्राइब गरेर प्रुफ गर भनेर पनि 5 मार्क्समा पनि क्वेसनहरू सोधेको
धरमशोभा हाइड्रो पार्कको पर्सिदेखि कारबार हुने रे, भोलि नेप्सेमा
होइन। कहिलेकाहीँ चाहिँ त्यो ओहम्स ललाई डिस्क्राइब गरेर त्यसलाई विथ इक्जाम्पल पनि प्रुफ गर्न पनि भनेर 5 मार्क्समा पनि सोधेको छ क्वेसनहरू। सो यहाँबाट चाहिँ कि त कहिलेकाहीँ किर्चफ्सको भोल्टेज ल र करेन्ट ल, दुईवटा लहरू छ किर्चफ्सको होइन, त्यो दुईवटा ललाई डिफाइन गरेर प्रुफ गर्नलाई 5 मार्क्समै सोधेको पनि छ होइन। भनेपछि यो दुईवटा चाहिँ फर्स्ट च्याप्टर बेसिकै भयो भने होइन, बेसिक कुराहरू मात्रै भयो भने यो इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। यहाँबाट चाहिँ क्वेसन अनिवार्य आउँछ एउटा। त्यस पछाडि आउँछ अब हाम्रो सबभन्दा लेन्दी च्याप्टर होइन, र सबभन्दा भनौँ न मार्क कन्टेन्ट गरेको होइन वेटी च्याप्टर। यहाँबाट लङ क्वेसन पनि आउन सक्छ, सर्ट क्वेसन पनि आउन सक्छ होइन। मेसिन, इलेक्ट्रिकल मेसिन, र यो पढ्नलाई पनि टाइम अलि लाग्छ। सो हेरौँ है, यसमा अब मेसिन भनेको चाहिँ हाम्रो के हुन्छ त, एउटा स्ट्याटिक मेसिन हुन्छ, अर्को डाइनामिक मेसिन हुन्छ। स्ट्याटिक मेसिन भनेको के हो त, ट्रान्सफर्मर भयो, र डाइनामिकमा के भयो, रोटेटिङ पार्ट भएको मेसिन भनेको के हो त, डाइनामिक भयो होइन। स्टेसनरीमा भनेको हाम्रो स्ट्याटिक भनेको हाम्रो के भयो त, ट्रान्सफर्मर होइन, जुन चाहिँ यहाँ तल होला ट्रान्सफर्मर 2.5 मा छ होइन। ट्रान्सफर्मरमा पनि अब सिङ्गल फेज ट्रान्सफर्मर हुन्छ, थ्री फेज ट्रान्सफर्मर हुन्छ। थ्री फेज ट्रान्सफर्मरमा पनि अब त्यो कोइलको कनेक्सन आधारमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको हुन्छ होइन, जस्तै कि स्टार स्टार ट्रान्सफर्मर भयो, स्टार डेल्टा ट्रान्सफर्मर होइन थ्री फेजमा। भनेपछि सिङ्गल फेजमा चाहिँ के हुन्छ त, अब यसको कन्स्ट्रक्सनको आधारमा पनि अब के हुन्छ त, हाम्रो सेल टाइप, कोर टाइप ट्रान्सफर्मरहरू भयो होइन। त्यस्तै गरी अब डाइनामिकमा चाहिँ के हुन्छ त, मोटर, जेनेरेटर होइन। अब जेनेरेटर र मोटर भनेको एउटै मेसिन हो होइन। मेकानिकल इनर्जी दिएर इलेक्ट्रिक इनर्जी जेनेरेट गर्यो भने त्यो भनेको चाहिँ के भयो त, जेनेरेटर भयो भने चाहिँ इलेक्ट्रिकल इनर्जी सप्लाई दिएर आउटपुटको रूपमा हामीले मेकानिकल इनर्जी लिइरहेछौँ भने त्यो मोटर भयो होइन। र यसको बारेमा डिटेलमा चाहिँ हामी अब क्लासमा पढौँला होइन। र अब डिसी जेनेरेटर, डिसी मोटर होइन, एसी जेनेरेटर, एसी मोटर भनेर छ। अनि त्यस पछाडि सिन्क्रोनस जेनेरेटर, सिन्क्रोनस मोटर भनेर हुन्छ, हो कि होइन। अब यिनी कुराहरू हेर्नु है, डिसी भनेको चाहिँ जसमा चाहिँ डिसी सप्लाई दिन्छौँ वा त्यहाँबाट डिसी प्राप्त गर्छौँ भने त्यो भनेको के हो, डिसी मेसिन होइन। डिसी मेसिनमा एउटा जेनेरेटर अर्को मोटर। जेनेरेटर भनेको इलेक्ट्रिकल इनर्जी जेनेरेट गर्ने, मोटर भनेको इलेक्ट्रिकल इनर्जी कन्ज्युम गर्ने हो। यसमा नि अब डिफ्रेन्ट टाइपको हुन्छ, डिसीमा सिरिज हुन्छ, सन्ट हुन्छ होइन, अनि त्यसको कम्बाइन हुन्छ र त्यसको क्यारेक्टरिस्टिकहरू। अब त्यो मोटरको सिरिज मोटरको क्यारेक्टरिस्टिक कस्तो हुन्छ होइन। मोटर भनेपछि लोडलाई हामीले भेराइ गर्दाखेरि करेन्टमा कसरी भेरिएसन आउँछ भन्ने कुराहरू इन्टरनल क्यारेक्टरिस्टिक भन्छ, एक्सटर्नल क्यारेक्टरिस्टिक भन्छ, हो कि होइन।
त्यो भयो। त्यो सँगसँगै अब हाम्रो मोटरमा के के लस हुन्छ, जेनेरेटरमा के के लस हुन्छ, कोर लस, कपर लस हो कि होइन, फ्रिक्सनल लस होइन, ती कुराहरू, स्ट्रे लस भनेर भन्छौँ है। अनि इफिसियन्सी, अब हामीले दिने इनपुट र पाउने आउटपुट होइन फरक हुन्छ होइन। किन भन्दाखेरि हाम्रो के हुन्छ त, मेसिनमा लस हुन्छ। के कारणले लस हुन्छ त, त्यही कुरा फ्रिक्सनले गर्दाखेरि हुन्छ, कपरमा लस हुन्छ होइन, हिटिङ लस जसलाई भन्छौँ होइन, कोरमा लस हुन्छ, त्यहाँ पनि करेन्ट सर्कुलेट भएर लस हुन्छ, त्यो पनि हिटिङ लस नै हो होइन। त्यो सबै लस चाहिँ के हुन्छ त, हिटको रूपमा जेनेरेट भएर बाहिर निस्किन्छ हो। त्यसले गर्दाखेरि चाहिँ इफिसियन्सी हाम्रो के हुन्छ त, output power by input power. Output power अब मोटर हो भनेदेखि चाहिँ आउटपुट मेकानिकल पावर हुन्छ होइन, इनपुट इलेक्ट्रिकल पावर हुन्छ। त्यसरी चाहिँ हामीले इफिसियन्सीहरू यहाँ हेर्नुपर्छ। अनि त्यस पछाडि अर्को छ सिन्क्रोनस जेनेरेटर होइन। जेनरली हाम्रो यो युज हुने भनेको चाहिँ के अरे, सिन्क्रोनस जेनेरेटर भनेको पावर हाउसमा युज हुने जेनेरेटर होइन त। यसको वर्किङ प्रिन्सिपल होइन, इएमएफ इक्वेसन होइन, सर्ट सर्किट र ओपन सर्किट क्यारेक्टरिस्टिक कस्तो हुन्छ, भोल्टेज रेगुलेसन, यसको नि लस अनि इफिसियन्सी होइन, सिन्क्रोनाइज अब होइन प्यारलल अपरेसन र सिन्क्रोनाइजिङ होइन, सिन्क्रोनाइजिङ प्रोसेस कसरी सिन्क्रोनाइज गरिन्छ र प्यारलल अपरेसन भनेको के हो होइन, गर्नको लागि के के कुराहरू आवश्यक पर्छ त होइन भन्ने कुराहरू हामीले यहाँ पढ्छौँ है। अनि त्यस पछाडि alternator connected to infinite bus bar होइन, इन्फिनाइट बस बारमा कनेक्ट गर्नको लागि चाहिँ कसरी गरिन्छ त्यो भनेको चाहिँ अब सिन्क्रोनाइजिङ जस्तै हो होइन, त्यो हामी पढ्दाखेरि थाहा पाउँछौँ। अनि different types of excitation system होइन, डिसी एक्साइटेसन होइन, अनि त्यस पछाडि के भन्छ स्ट्याटिक एक्साइटेसन भनेर भन्छ होइन, एसी एक्साइटेसन हुन्छ। त्यो एक्साइटेसन भनेको चाहिँ सिन्क्रोनस जेनेरेटरको फिल्ड वाइन्डिङलाई चाहिँ एक्साइट गर्नको लागि र इनर्जाइज गर्नको लागि हामीले बाहिरबाट इनर्जी दिन्छौँ होइन, त्यसलाई चाहिँ एक्साइटेसन भन्छ। अनि त्यस पछाडि अर्को छ ड्राइङ अफ अल्टरनेटर। अल्टरनेटरलाई अब सुकाउने होइन, किन सुकाउनु पर्यो त, अब त्यहाँ मोइस्चर भयो भनेदेखि चाहिँ के हुन्छ त, त्यो फल्टहरू हुन सक्ने होइन, लिकेजहरू हुनसक्छ, त्यही भएर चाहिँ त्यसलाई चाहिँ कन्टिन्युसली ड्राई चाहिँ गरिराख्नुपर्छ। त्यो चाहिँ अब ब्लो गरेर हुन्छ कि हिटिङ गरेर हुन्छ, कसरी हुन्छ होइन, त्यो डिफ्रेन्ट मेथडहरू छ ड्राइङको पनि, त्यहाँ हामी पढौँला। ओके, अब induction motor, three phase induction motor होइन। इन्डक्सन मोटरमा पनि अब दुईवटा टाइपको छ होइन, स्क्वेरल केज र अर्को चाहिँ वान स्क्वेरल केज भनेको तपाईँको चाहिँ केज मात्रै हुन्छ होइन, त्यहाँ चाहिँ वाइन्डिङ हुँदैन होइन। अर्को चाहिँ स्लिप रिङ टाइप भनेर भन्छ, जसलाई चाहिँ के गर्छ त वाइन्डिङ हुन्छ त्यसमा र त्यो वाइन्डिङलाई चाहिँ स्लिप रिङले के गरेको हुन्छ, सर्ट गरेको हुन्छ होइन। दुईवटा टाइपको भयो होइन थ्री फेज इन्डक्सन मोटरमा होइन। अनि अर्को चाहिँ सिङ्गल फेज इन्डक्सन मोटर पनि हुन्छ, यहाँ चाहिँ पढ्नु पर्दैन क्या होइन, छैन यहाँ। ओके ठिक छ होइन। स्क्वेरल केज र स्लिप रिङ इन्डक्सन मोटर भयो होइन। क्यारेक्टरिस्टिक अफ इन्डक्सन मोटर होइन। अब इन्डक्सन मोटरको क्यारेक्टरिस्टिक पढ्दाखेरि हामीले के गर्नुपर्छ त, इन्डक्सन जेनेरेटरको पनि हामीले त्यति बेला हेरौँला होइन। अनि त्यस पछाडि स्टार्टिङ टर्क होइन, टर्क अन्डर रनिङ कन्डिसन कस्तो हुन्छ र इन्डक्सन मोटर चाहिँ कसरी स्टार्ट गरिन्छ होइन। यसमा स्टार्टर युज गरिन्छ होइन, डिफ्रेन्ट टाइपको स्टार्टरहरू हुन्छ, डाइरेक्ट लाइनमा लाइन सप्लाई दिएर होइन, डाइरेक्ट लाइनमा कन्डक्ट गरेर पनि सप्लाई दिन सकिन्छ होइन। र स्टार्टर राखेर अनि हामीले इन्डक्सन मोटर स्टार्ट गर्न सक्छौँ। र स्टार्टर राखेर हामीले स्टार्ट गर्दाखेरि के के फाइदाहरू पाउँछौँ त, त्यो कुराहरू हामीले पढौँला यो स्टार्टिङ मेथडमा भने। अर्को छ ट्रान्सफर्मर। ट्रान्सफर्मर कुराहरू मैले अघि भनिसकेँ। अर्को छ अब generator hydro and diesel station. अब हेर्ने, जेनेरेटरलाई स्टार्ट गर्नको लागि के के कुराहरू आधारभूत कुराहरू चाहिन्छ सुरुमा होइन, त्यो नभई नहुने होइन, नभई नहुने के के छन् त।
आउँछ त।
जस्तै जेनेरेटरलाई स्टार्ट गर्नको लागि हाइड्रो इलेक्ट्रिक पावर प्लान्टमा भनौँ वाटर सप्लाई चाहिँ हुनु पर्यो हो कि? वाटर एनी टाइम एभाइलेबल हुनु पर्यो। किन भन्दाखेरि हामीले टर्बाइन घुमाउनको लागि त वाटर चाहिन्छ होइन। वाटरले हामीले टर्बाइन घुमाउने, र त्यो टर्बाइन चाहिँ डाइरेक्ट कपल हुन्छ केसँग त, जेनेरेटरसँग हो, जेनेरेटरसँग कपल हुन्छ र त्यसरी चाहिँ रोटेट हुने हो जेनेरेटर। त्यही भएर यो भयो। अरू पनि छन् होइन, त्यस्ता कुराहरू चाहिन्छ। डिजेलमा के हुनु पर्यो, डिजेल स्टेसनमा चाहिँ डिजेल, अब जेनेरेटर स्टार्ट गर्नको लागि चाहिँ डिजेल त अनिवार्य चाहियो, किन भन्दाखेरि डिजेल इन्जिनलाई रन गर्नको लागि डिजेल चाहिने भयो होइन। सो यी कुराहरू चाहिन्छ। अनि necessity of cooling in power station होइन, पावर स्टेसनमा चाहिँ कुलिङ किन चाहिन्छ भन्ने कुरा छ यहाँ होइन। कुलिङ भनेको चाहिँ जुन हिट लस, जुन भनौँ न हिटिङ लसले गर्दाखेरि जुन इक्विपमेन्टहरू हाम्रो तातिरहेको हुन्छ होइन, त्यसलाई हामीले प्रोपरली कुल गरेनौँ भने होइन, कुलिङ मेथड हामीले राखेनौँ भने के हुन्छ त, त्यो ड्यामेज हुनसक्छ होइन, लाइफ चाहिँ के हुन्छ त, रिड्युस हुनसक्छ होइन। त्यही भएर चाहिँ हामीले लाइफ इन्हान्स गर्नको लागि, पर्फर्मेन्स बेटर गर्नको लागि हामीले के गर्छौँ त, मेसिनलाई कुल गरिरहेका हुन्छौँ होइन। कुलिङको नि अब डिफ्रेन्ट मेथडहरू छ, जस्तो कि डाइरेक्ट नेचुरल एयरबाटै हामीले कुल गर्छौँ होइन कतिपय केसमा भनेपछि, कतिपय केसमा वाटर सप्लाई गरेर कुल गर्छौँ भने चाहिँ, कतिपय केसमा ओइलबाट हामीले कुलिङ गर्छौँ वा कुलेन्टहरू हामीले युज गरेको, कुलेन्टको रूपमा चाहिँ हामी ओइल युज गर्न सक्छौँ, वाटर युज गर्न सक्छौँ वा नेचुरल एयरबाटै कुल गर्न नि सकिन्छ होइन। कस्तो खालको अब इन्भाइरोमेन्ट छ, कस्तो खालको इक्विपमेन्ट हो होइन, त्यसमा डिपेन्ड गर्छ। अनि त्यस पछाडि role of auxiliary equipment in power station होइन। अब पावर स्टेसनमा एक्जुलरी इक्विपमेन्टको चाहिँ के काम हुन्छ, जस्तै कि एक्जुलरी इक्विपमेन्ट भनेको चाहिँ मेन इक्विपमेन्टलाई सपोर्ट गर्ने, जस्तै कि भनौँ न मेन इक्विपमेन्ट भनेको हाम्रो के हो, जेनेरेटर हो होइन। जेनेरेटर त अब इलेक्ट्रिसिटी जेनेरेट गर्ने मेन इक्विपमेन्ट जेनेरेटर, जेनेरेटरलाई अब सपोर्ट गर्नको लागि के के चाहिन्छ, जस्तै कि कुलेन्ट भयो नि, हो कि होइन, कुलिङ चाहियो, कुलिङ सिस्टम चाहियो, त्यो भनेको के भयो त, एक्जुलरीहरू भयो होइन। अनि ब्याट्री स्टोरेज होइन, अब ब्याट्री त्यो हाम्रो के को लागि सप्लाई दिनको लागि वा रिले इलेक्ट्रोनिक्स डिभाइसहरू त्यहाँ हुन्छ डिफ्रेन्ट होइन, त्यसलाई अपरेट गर्नको लागि है। अनि त्यस पछाडि ब्याकअप इनर्जीको लागि भयो होइन, त्यो क्यापेसिटिज होइन, ब्याट्रीको अब क्यापेसिटिज, चार्जिङको मेथड अनि मेन्टेनेन्स कसरी गर्ने कुराहरू छ होइन। अनि concept of black start unit है। अब ब्ल्याक स्टार्ट युनिट भनेको के हो, यसको ब्ल्याक स्टार्ट युनिट पढ्नुभन्दा वा ब्ल्याक स्टार्ट पढ्नुभन्दा पहिला सुरु ब्ल्याक आउट पढ्नुपर्ने हुन्छ होइन। ब्ल्याक आउट भनेको चाहिँ पार्सियली वा कम्प्लिटली हुन्छ हो कि होइन, कुनै ठाउँको सप्लाई एकदमै भनौँ कुनै एरियाको वा पूर्वाञ्चलको भनौँ वा भनौँ काठमाडौँ पुरै एरिया होइन, हेटौडादेखि लिएर काठमाडौँ कहीँ पनि बत्ती नहुनु, त्यो भनेको के हो त, ब्ल्याकआउट हुनु हो होइन। र त्यसलाई चाहिँ अब रिस्टोर गर्नको लागि चाहिँ कसरी गर्ने त होइन, त्यो गर्ने प्रोसेसलाई नै के भनिन्छ त, ब्ल्याक स्टार्ट भनेर भनिन्छ है। यो सेकेन्ड च्याप्टर हाम्रो यति नै भयो। अब थर्ड च्याप्टर छ इलेक्ट्रिकल मेजरमेन्ट होइन। इलेक्ट्रिकल मेजरमेन्टमा हामीलाई यहाँबाट सोध्ने भनेको चाहिँ इन्डिकेटिङ रेकर्डिङ, यो यहाँबाट चाहिँ हाम्रो इनर्जी मिटर एउटा होला होइन, इनर्जी मिटरको चाहिँ कन्स्ट्रक्सनहरू सोध्न सक्छ होइन, जस्तो कि सिङ्गल फेज इनर्जी मिटर वा एमिटर र भोल्ट मिटरको चाहिँ रेन्ज एक्सटेन्ड कसरी गर्ने, रेन्ज कसरी बढाउने होइन। जस्तै कि एउटा एमिटर वा भोल्ट एमिटरले चाहिँ 5 एम्पियर करेन्ट मेजर गरिराखेको थियो भनेदेखि चाहिँ अब हामीलाई मेजर गर्नुपर्ने छ 10 एम्पियर भनेपछि त्यही एमिटरले हामीले 10 एम्पियरको करेन्ट चाहिँ कसरी मेजर गर्ने होइन, त्यसको लागि चाहिँ के के एरेन्जमेन्ट हामीले गर्नुपर्ने हुन्छ त होइन। प्रिभियस एमिटरमा हामीले के के एरेन्जमेन्ट गरेर हामीले 5 एम्पियर मेजर गर्ने एमिटरले हामीले 10 एम्पियर करेन्ट पनि मेजर गर्न सक्छौँ हो। त्यो कुरा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी भोल्ट मिटरमा पनि त्यही नै कुरा भइहाल्यो होइन। 10 भोल्ट मेजर गर्ने भोल्ट मिटरले चाहिँ 20 भोल्ट मेजर गर्नको लागि चाहिँ के के कुराहरू चाहिँ थपेर चाहिँ हामीले भोल्टेज चाहिँ मेजर गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले त्यति बेला हेरौँला। अनि अर्को छ हाम्रो टिओडी मिटर भयो होइन, टाइम अफ डे मिटर भनेर भन्छ। स्मार्ट मिटर अब घर घरमा अहिले स्मार्ट मिटर आइसक्यो होइन, single phase, three phase, three phase त प्रायः जसो रिप्लेस गर्नै सक्यो होइन, अब सिङ्गल फेज पनि हुँदैछ।
नयाँ कस्टमरहरूले त अब स्मार्ट मिटरले लाने हो होइन, पुरानोमा अब छँदैछ, त्यो पनि अब रिप्लेस बिस्तारै भइहाल्छ। अनि फर्स्टमा चाहिँ हाम्रो types and application of indicating, recording and integrating. Indicating भनेको इन्डिकेट मात्रै गर्ने होइन, मात्रै भ्यालु।
नआएको ठाउँमा हेर्ने, फेरि लेख्ने। सुरुमा त घोक्ने नै हो, केही केही कुराहरू घोक्नै पर्छ क्या, डेफिनेसनहरू घोक्ने, बरु त्यसमा चाहिँ आफ्नो भाषा मिसाउने।
ओके, अनि त्यस पछाडि अर्को छ रेकर्डिङ होइन। रेकर्डिङमा चाहिँ के गर्ने त, इन्डिकेट गरेको कुरालाई चाहिँ रेकर्ड पनि गर्दै जाने होइन, स्टोर पनि गर्दै जाने। र अर्को छ इन्टिग्रेटिङ। इन्टिग्रेटिङमा के त, त्यो भ्यालुलाई चाहिँ सम गर्दै जाने, जोड्दै जाने, जोड्दै जाने है। जस्तै कि अहिले भ्यालु 2 देखाइरहेछ भने भरे 3 देखायो भने यो 2 र 3 जोडेर 5मा आउँछ होइन। त्यो चाहिँ त्यस्तो टाइपको इन्स्ट्रुमेन्टलाई चाहिँ हामीले के भन्छौँ त, इन्टिग्रेटिङ भन्छौँ। त्यसमा नि अब एनालग र डिजिटल भन्ने दुईटा हुन्छ होइन।
पढेर होला कस्तो नराम्रो
त्यही त।
अब च्याप्टर नम्बर 4 होइन, बेसिक पावर इलेक्ट्रोनिक्स। पावर इलेक्ट्रोनिक्समा हामीले पढ्नुपर्ने कुराहरू डायोड होइन, पावर ट्रान्जिस्टर र थाइरिस्टर,
धेरै माथि। अरू केही छ तपाईँको? लगभग।
इलेक्ट्रोनिक्स डिभाइसहरू है, ट्रान्जिस्टर, डायोड, थाइरिस्टरका कुराहरू। थाइरिस्टर भनेको चाहिँ यसलाई चाहिँ तिनवटा टर्मिनल हुन्छ, यो चाहिँ कन्ट्रोल स्विचमा चाहिँ युज गर्न मिल्छ भने चाहिँ डायोडहरू चाहिँ अनकन्ट्रोल स्विचमा युज गरिन्छ होइन। इन्भर्टर भनौँ न कन्भर्टरहरू हामीले पढ्दाखेरि यी डिभाइसहरू युज गरिन्छ होइन। इन्भर्टर कन्भर्टरमा चाहिँ यो डिभाइसहरू युज गरिन्छ हो। त्यही भएर चाहिँ यसको क्यारेक्टरिस्टिक हामीले पढ्नुपर्ने हुन्छ सुरु है। स्विचिङ डिभाइसको रूपमा यो पावर इलेक्ट्रोनिक्स डिभाइसहरू युज गरिन्छ होइन। त्यही भएर त्यो स्विचिङ कसरी गर्दो रहेछ, कसरी काम गर्छ भन्न थाहा पाउनको लागि यसको क्यारेक्टरिस्टिक पढ्नुपर्छ है। अर्को छ हाम्रो प्रिन्सिपल एन्ड पर्पस अफ हो रेक्टिफायर, फिल्टर सर्किट, इन्भर्टर आयो हो कि। अर्को छ भोल्टेज कन्ट्रोलर होइन, एसी भोल्टेज कन्ट्रोलर हो। यो सबै अब यो जुन डिभाइसहरू छ हाम्रो, रेक्टिफायर भयो, फिल्टर भयो होइन, कन्ट्रोलर भयो, यो सबै हो यो इलेक्ट्रोनिक्स डिभाइसबाट बनाइन्छ होइन। डायोडबाट, थाइरिस्टरबाट, ट्रान्जिस्टरबाट चाहिँ यो युज गरेर चाहिँ हाम्रो रेक्टिफायर बनाउँछ। अब रेक्टिफायरमा चाहिँ कन्ट्रोल्ड अनकन्ट्रोल हुन्छ होइन। त्यस्तै गरी हाफ वेभ रेक्टिफायर हुन्छ होइन, फुल वेभ रेक्टिफायर हुन्छ। फुल वेभमा पनि अब सेन्टर ट्याप भनेर हुन्छ होइन, ब्रिज टाइप भन्ने हुन्छ होइन। सो रेक्टिफायरको टाइपहरू भयो। त्यसमा अब फिल्टर भयो होइन, फिल्टरमा पनि अब लो पास फिल्टर भनेर हुन्छ, हाई पास फिल्टर हुन्छ होइन। अनि त्यस पछाडि लो पास अनि लोलाई ब्लक गर्ने होइन, त्यस्तो टाइपको फिल्टरहरू हुन्छ। अनि इन्भर्टर भयो होइन, इन्भर्टरमा अब के हुन्छ त, इन्भर्टरमा पनि दुईवटा टाइपको हुन्छ है, हाफ र फुल भनेर। अनि त्यस पछाडि यसमा चाहिँ अब वेभ फर्म चाहिँ कस्तो निकाल्ने, स्क्वायर वेभ इन्भर्टर भनेर हुन्छ, साइनसोइडल भन्ने हुन्छ होइन, ट्रायङ्गुलर इन्भर्टर भन्ने हुन्छ। तर हामीले जेनरली पढ्ने भनेको चाहिँ स्क्वायर वा साइनोसोइडल इन्भर्टर। त्यस्तै गरी एसी भोल्टेज कन्ट्रोलर। अब भोल्टेज कन्ट्रोलर भनेको चाहिँ अब भोल्टेजलाई कन्ट्रोल गर्नको लागि युज गर्ने, त्यसको लागि नै अब थाइरिस्टर युज गरेर हामीले भोल्टेज कन्ट्रोलर बनाउँछौँ। यसमा नि हाफ वेभ र फुल वेभ भन्ने हुन्छ है। इलेक्ट्रोनिक्स यति हो। अब त्यस पछाडि छ अर्को पावर प्लान्ट होइन, यो अत्यन्त महत्त्वपूर्ण है पावर प्लान्ट भनेको। यहाँबाट एउटा क्वेसन स्योर हो होइन, फुल के अरे भनौँ न सर्ट क्वेसन भन्दा नि यहाँबाट लङ क्वेसनै आउँछ होइन, कहिलेकाहीँ सर्ट र लङ दुइटै सोधिदिन सक्छ। भनेपछि हाइड्रो पावर प्लान्टको अब मेरिट डिमेरिट के के फाइदा छन्, के के बेफाइदा छन्, यसको क्लासिफिकेसनको कुरा भयो होइन। अनि लेआउट होइन, अनि साइट सिलेक्सन कसरी गर्ने होइन। लेआउट भनेको अब त्यसमा के के कम्पोनेन्टहरू हुन्छ त्यो सबैको फिगर सहितको होइन, अनि त्यहाँ भएको कम्पोनेन्टहरूको एक्सप्लेनेसन पनि गर भनेर क्वेसनहरू सोधिरहेको हुन्छ। Types of water turbine, water टर्बाइनको अब पेल्टन भयो होइन, फ्रान्सिस भयो, काप्लान भयो, ती टर्बाइनहरूको कुरा। अनि their working principle and application, अब त्यो टर्बाइनहरू चाहिँ कसरी काम गर्छ र त्यसको एप्लिकेसन कहाँ काम गर्छ होइन, के के एप्लिकेसन छ त।
होइन, कस्तो ठाउँमा चाहिँ युज गर्ने, फ्रान्सिस कस्तो ठाउँमा युज गर्ने होइन, अनि त्यस पछाडि क्याप्लान कस्तो ठाउँमा युज गर्ने, पेल्टन कस्तो ठाउँमा युज गर्ने, त्यसको अब क्यारेक्टरिस्टिकै हुन्छ होइन, टर्बाइनको क्यारेक्टरिस्टिक हामीले पढ्नुपर्छ। अनि त्यसपछि छ diesel electric power plant, same hydro electric power plant अब डिजेल इलेक्ट्रिक पावर प्लान्ट होइन, यसको मेरिट डिमेरिट भयो होइन, सिलेक्सन अफ साइट, साइटको सिलेक्सन कसरी गर्ने, एलिमेन्ट्स अफ डिजेल पावर प्लान्टमा के के हुन्छ र यसको लेआउट। अब नन कन्भेन्सनल पावर जेनेरेसन है, नन कन्भेन्सनलमा के के छ त हाम्रो फोटोभोल्टिक सोलर सेल र अर्को छ सोलर पावर जेनेरेसन कसरी हुन्छ, र अर्को विन्ड है। सोलर र विन्ड हामीले नन कन्भेन्सनलमा चाहिँ दुईवटा पढ्नुपर्ने हुन्छ। कन्भेन्सनल भनेको चाहिँ परापूर्वकालदेखि चल्दै आएको भयो होइन, नन कन्भेन्सनल भनेको चाहिँ मोडर्न भनौँ न, अहिले चाहिँ यस्ता खालका कन्सेप्टहरू पनि आउँदैछ भन्ने कुरा। अर्को हुन्छ रिन्युएबल र नन रिन्युएबल भनेर हुन्छ हो कि होइन, त्यो त अब यहाँ पढ्नु पर्दैन। रिन्युएबल भनेको चाहिँ फेरि फेरि युज गर्न मिल्ने होइन, तर नन रिन्युएबल भनेको चाहिँ फेरिबाट युज गर्न नमिल्ने, जस्तै कि डिजेल पावर प्लान्ट भनेको चाहिँ नन रिन्युएबल हो, हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट भनेको फेरि रिन्युएबल हो होइन, त्यो यहाँ पढ्नु पर्दैन। कन्भेन्सनल र नन कन्भेन्सनल, त्यसमा नि अब कन्भेन्सनल भनेर भनेको छैन, नन कन्भेन्सनलमा चाहिँ यो दुईवटा सोलर र अर्को चाहिँ विन्ड हामीले पढ्नुपर्ने हुन्छ। अर्को छ बेस लोड पावर प्लान्ट र अर्को पिक लोड पावर प्लान्ट होइन। बेस लोड पावर प्लान्ट र पिक लोड पावर प्लान्टको लागि चाहिँ हामीले पहिला सुरु लोड कर्भ पढ्नुपर्ने हुन्छ। लोड कर्भ पढिसके पछाडि यो बेस लोड र पिक लोडको कन्सेप्ट थाहा हुन्छ। बेस लोड र पिक लोडको कन्सेप्ट थाहा भइसके पछाडि बेस लोडको लागि युज गर्ने power plant base load power plant, peak लोडको लागि युज गर्ने पावर प्लान्ट भनेको पिक लोड पावर प्लान्ट है, सिम्पल छ। अब यहाँ ओके। अनि प्लान्ट क्यापेसिटी फ्याक्टर, प्लान्ट यो डिफ्रेन्ट, अब यो पावर प्लान्टमा युज हुने डिफ्रेन्ट फ्याक्टरहरू हो होइन। रिजर्भ रिक्वायर्ड कस्तो, अनि रिजर्भ किन चाहिन्छ र कस्तो कस्तो खालको रिजर्भ हुन्छ, हट रिजर्भ, कोल्ड रिजर्भ भनेर हुन्छ होइन, त्यो कुराहरू र त्यो रिजर्भहरू किन चाहिएको हो त पावर प्लान्टमा, त्यो कुराहरू पढ्छौँ। फर्स्ट
Pasti.
Gopal वंश
पार्टमा चाहिँ के हो होइन,
हुनका नाम।
पाँचवटा च्याप्टर छ 50 मार्क्सको होइन। अब फर्स्ट पार्ट
पाल वंश
सेकेन्ड पार्टबाट पनि 50 मार्क्स हो।
जन्म तकरा महिषपाल वंश, मतलब जाति के रहे आब ओहि अनुसार।
सेकेन्ड पार्टबाट 50 मार्क्स भनेपछि सेकेन्ड फर्स्टमा
सबसे पूछे सबसे पहिले मतलब वंश राज केने है पाल, वो अपने सबके भेलै गोपाल या महिषपाल
सेकेन्ड पार्टको फर्स्टमा चाहिँ कन्ट्रोल एन्ड प्रोटेक्सन होइन। कन्ट्रोल एन्ड प्रोटेक्सनमा चाहिँ necessity of DC system in power station है।
से हो गेल।
डिसी सिस्टम चाहिँ पावर स्टेसनमा किन चाहिन्छ होइन, सिम्पल कुरा छ होइन। के को लागि चाहियो? एउटा एक्साइटेसनको लागि चाहिन्छ होइन। अनि त्यस पछाडि चाहिँ इलेक्ट्रोनिक्स डिभाइसहरू अपरेट गर्नको लागि चाहिन्छ है। अनि इमर्जेन्सी लाइटिङको लागि चाहिन्छ, ब्याकअपको लागि चाहिन्छ है। सो त्यो कुराहरू। अनि त्यस पछाडि त्यसको लागि चाहिँ अब पावर डिसी सिस्टमको लागि चाहिँ ब्याट्री त चाहियो चाहियो होइन। सो ब्याट्रीमा चाहिँ लिड एसिड र निकेल क्याडमियम दुईवटा ब्याट्री होइन, यसको चाहिँ क्यारेक्टरिस्टिक होइन। अनि त्यस पछाडि कस्तो हुन्छ, यसमा चाहिँ चार्जिङ कसरी गरिन्छ, ब्याट्रीको क्यारेक्टरिस्टिक कस्तो हुन्छ, त्यो कुराहरू हामी हेरौँला। यो दुइटाको डिफ्रेन्स पढ्नुपर्ने हुन्छ। अर्को छ हाम्रो यहाँबाट आउने भनेको यो च्याप्टरबाट यो सर्किट ब्रेकरको बारे एउटा क्वेसन आउँछ है। अब जुनै पनि हुनसक्छ, जस्तै oil circuit breaker, vacuum circuit breaker अनि ग्यासमा चाहिँ SF6 circuit breaker. अर्को हुन्छ हाम्रो air circuit breaker. Air circuit breaker भनेको अब यहाँ तपाईँहरूको उसमा दिएको छैन होइन। आर्क क्विन्चिङ मिडियमको बेसिसमा चाहिँ यो चारवटा सर्किट ब्रेकर हामीले पढ्नुपर्ने हुन्छ होइन। आर्क क्विन्चिङ मिडियम चाहिँ त्यहाँ के छ, जस्तै कि एयर भयो भने त्यसलाई चाहिँ एयर सर्किट ब्रेकर भनेर भन्छ। आर्क क्विन्च गर्नको लागि ओइल युज गरेको छ भने ओइल सर्किट ब्रेकर भयो। भ्याकुम छ भनेदेखि भ्याकुम सर्किट ब्रेकर हो। वा ग्यासको रूपमा चाहिँ हाम्रो सल्फर हेक्साफ्लोराइड ग्यास युज गरिन्छ। त्यो ग्यास युज गरेको सर्किट ब्रेकर छ भने चाहिँ के भयो त, त्यो ग्यास सर्किट ब्रेकर हो।
होइन। हो, त्यो चारवटा मध्ये चाहिँ यहाँ हामीले तिनवटा मात्रै पढ्नुपर्ने हुन्छ होइन। यहाँबाट चाहिँ एउटा क्वेसन आउँछ आउँछ है, त्यो पनि हेर्नु होला। अर्को छ हाम्रो working principle of over current, earth fault and under voltage relay and their importance for protection of the system है। अब डिफ्रेन्ट खालका रिलेहरू भयो होइन। अनि इन्स्ट्रुमेन्ट ट्रान्सफर्मरमा एउटा करेन्ट ट्रान्सफर्मर अर्को भोल्टेज ट्रान्सफर्मर होइन, वा पोटेन्सियल ट्रान्सफर्मर, त्यसको रोल होइन, प्रोटेक्सनमा के हुन्छ होइन, मेजरमेन्टको लागि कसरी युज गरिन्छ। Power line carrier communication PLCC भनेर भन्छ होइन। PLCC र एस्काडा, अब यो दुइटा चाहिँ, यो एस्काडा चाहिँ कन्ट्रोलिङ सिस्टम हो होइन, त्यो चाहिँ भनौँ न कम्प्युटर बेस्ड अटोमेटेड सिस्टम हो भने चाहिँ PLCC भनेको चाहिँ कम्युनिकेसनको लागि चाहिँ लाइनबाट चाहिँ कम्युनिकेसन कसरी गर्ने, पावर लाइनबाटै चाहिँ कम्युनिकेसन कसरी गर्ने, त्यो कन्सेप्ट हो। त्यसको इम्पोर्टेन्स के छ त पावर सिस्टम वा इलेक्ट्रिकल इन्जिनियरिङ फिल्डमा, त्यो कुराहरू हामीले यहाँ हेरौँला। अर्को छ सर्ज एरेस्टर होइन। सर्ज एरेस्टर भनेको चाहिँ प्रोटेक्टिभ डिभाइस हो। यसले चाहिँ के गर्छ त हाई भोल्टेज सर्ज होइन, जसले जुन चाहिँ कसरी आउन सक्छ त स्विचिङले गर्दाखेरि आउन सक्छ, स्विचिङ सर्ज भनेर भन्छ होइन, वा लाइटनिङले गर्दाखेरि आउन सक्छ हो, वा अब तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि हो, त्यस्ता खालका सर्जहरूबाट चाहिँ सिस्टमलाई बचाउनको लागि युज गर्ने डिभाइस भनेको छ सर्ज रेजिस्टर हो। यसको इम्पोर्टेन्स के छ र प्रोटेक्सन अगेन्स्ट लाइटनिङ होइन, लाइटनिङको लागि लाइटनिङ एरेस्टर युज गरिन्छ। डिफ्रेन्ट टाइपको लाइटनिङ एरेस्टर हुन्छ, हर्न टाइप होइन, अनि त्यस पछाडि मेटल अक्साइड टाइप, अरू अरू पनि हुन्छ, त्यो हेरौँला। अब अर्को छ हाम्रो sub station and transmission line है। सब स्टेसनमा अब सब स्टेसनको टाइप भयो होइन, इन्डोर आउटडोर है, अनि त्यस पछाडि पावर सब स्टेसन होइन, डिस्ट्रिब्युसन सब स्टेसन भनेर भन्छ है। त्यसमा नि अब प्राइमेरी सेकेन्डरी सब स्टेसन भनेर हुन्छ, त्यो हामी हेरौँला। अनि त्यस पछाडि बस बार हो। सब स्टेसनमा अब बस बारको एरेन्जमेन्ट कसरी गरिन्छ होइन, transfer and main bus bar होइन, सिङ्गल बस बार हुन्छ, single bus bar with second riser भनेर हुन्छ होइन, डिफ्रेन्ट खालका बस बार एरेन्जमेन्टहरू हुन्छ, त्यो कुराहरू भयो। अनि त्यस पछाडि सब स्टेसनको जेनरल लेआउट है। सब स्टेसन कस्तो हुन्छ, जस्तो कि एउटा 33 बाई 11 केबीको सब स्टेसनको एउटा जेनरल लेआउट, त्यसमा अब सब स्टेसनमा के के हुन्छ, सर्किट ब्रेकर हुन्छ होइन, अनि त्यस पछाडि सिटिपिटी हुन्छ हो, टावरहरू के अरे त्यो पावर ट्रान्सफर्मर हुन्छ हो किन हो, त्यो कुराहरू चाहिँ राखेर एउटा जेनरल लेआउट चाहिँ बनाउनु पर्ने हुन्छ, लेआउट सोध्यो भने, र त्यसको एक्सप्लेनेसन गर भनेर आइराखेको हुन्छ। Earthing of equipment in the sub station. Sub स्टेसनमा चाहिँ अब इक्विपमेन्टको अर्थिङ अब दुईवटा टाइपको हुन्छ, एउटा इक्विपमेन्ट अर्थिङ हुन्छ, एउटा सिस्टम अर्थिङ हुन्छ। सिस्टम अर्थिङ भनेको चाहिँ सिस्टमको न्युट्रल वा रिटर्निङ करेन्ट वा अनब्यालेन्स करेन्टलाई चाहिँ ग्राउन्ड गर्ने, अर्थ गर्ने काम चाहिँ सिस्टम अर्थिङ हो भने चाहिँ लिकेज करेन्ट होइन, म्याग्नेटिक करेन्ट वा भनौँ न मेटल बडीमा इन्ड्युस्ड भएको करेन्टहरूलाई चाहिँ अर्थिङ गर्नु भनेको चाहिँ इक्विपमेन्ट अर्थिङ हो। त्यस्तै गरी अब ट्रान्समिसन लाइनको कुराहरू होइन, यसको general concept overhead transmission line है, underground transmission line. Overhead transmission लाइनमा डिफ्रेन्ट कम्पोनेन्टहरू हुन्छ होइन, जस्तो कि स्याग भयो, टेन्सन भयो, क्लियरेन्स कति हुनु पर्यो, सपोर्टमा चाहिँ अब टावरहरू होइन, पोलहरू, अब त्यो चाहिँ कस्तो हुनुपर्छ, सपोर्टहरू कस्तो हुनुपर्छ, पोल सपोर्ट हुँदा वा भनौँ न टावरहरू युज गर्दाखेरि कतिको हाइटमा राख्ने होइन, कस्तो डिजाइन गर्ने होइन, त्यसको क्रस आर्म कति राख्ने भन्ने कुराहरू, मिडियम ट्रान्समिसन लाइन होइन, अनि long transmission line, short transmission लाइनको हो, अब त्यसको डिजाइनहरू कसरी गर्ने, त्यसमा एबिसिडी प्यारामिटरहरू हुन्छ होइन, त्यो क्यालकुलेसनको कुराहरू हो है। अनि ट्रान्समिसन लाइनमा अब भाइब्रेसन हुन्छ, त्यसलाई ड्याम्प गर्नको लागि भाइब्रेसन ड्याम्पर युज गरिन्छ होइन, त्यो ड्याम्पर चाहिँ कस्तो कस्तो केसमा युज गर्छ र भाइब्रेसन कति कति किसिमको हुन्छ भन्ने कुराहरू छ, त्यो हेरौँला। अनि लाइटनिङ फेनोमेना होइन, अब कसरी हुन्छ र यसबाट चाहिँ ओभरहेड ट्रान्समिसनलाई चाहिँ कसरी बचाउने भन्ने कुरा भयो। कोरोना इफेक्ट है, कोरोना र कोरोना इफेक्ट, यसको इफेक्टहरू के के छ, एडभान्टेज र डिसएडभान्टेज कोरोनाको होइन। अब यो कोरोना भनेको चाहिँ के त, हाई भोल्टेजले गर्दाखेरि ट्रान्समिसन लाइनमा हुने एक किसिमको इफेक्ट हो, जसले गर्दाखेरि सिस्टममा लस हुन्छ होइन। सो कोरोनाले गर्दाखेरि हुने लसलाई चाहिँ कोरोना लस भन्छ र त्यो इफेक्टको चाहिँ केही एडभान्टेजहरू पनि छन् है, तर एडभान्टेज भन्दा डिसएडभान्टेज धेरै भएको हुनाले चाहिँ कोरोना लस भनेर हामीले अर्को कन्सेप्ट पनि पढ्नुपर्ने हुन्छ। General knowledge of on Nepalese power transmission system, voltage cables and length, export import links for power exchange with India. इन्डियासँग अब हामीले अहिले एक्सचेन्ज गर्नको लागि एउटा मात्रै छ, ढल्केबर मुजफ्फरपुर होइन। अर्को पनि अब बन्दैछ, जस्तै कि यहाँ इनरवादेखि पूर्णियासम्मको अर्को क्रस बोर्डर लिङ्केज काम भइरहेछ होइन। त्यस पछाडि उता के भन्छ बरेली टु कहाँ बुटवल कि कहाँ भनेको छ होइन। हो त्योहरू चाहिँ अब अहिले काम सुरु भइसकेको भन्ने कुराहरू चाहिँ अस्ति पनि अब हाम्रो एमडी साहब उता इन्डिया जाँदाखेरि चाहिँ त्यो कुराहरू भएको थियो होइन। सो त्यो चाहिँ कसरी काम हुन्छ र कसरी गरिन्छ, कुन निकायले गर्छ भन्ने कुराहरू यहाँ पढ्नुपर्छ। अर्को छ अब डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिस होइन। अब हामीले यहाँ हेर्नु है, कहाँ गयो, यहाँ इलेक्ट्रिसिटी जेनेरेट गऱ्यौँ होइन च्याप्टर 5मा। च्याप्टर 7मा हामीले के गर्यौँ त, त्यो जेनेरेट गरेको इलेक्ट्रिसिटीलाई ट्रान्समिट गरेर डिस्ट्रिब्युसन सबस्टेसनसम्म ल्यायौँ होइन। अब त्यो इलेक्ट्रिसिटीलाई कन्ज्युमरसम्म डिस्ट्रिब्युट गर्नु होइन, कन्ज्युमरको घर घरसम्म पुर्याउनु पर्यो हो। त्यसको लागि चाहिँ डिस्ट्रिब्युसन एन्ड कन्ज्युमर सर्भिस हामीले पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ अब डिस्ट्रिब्युसन पनि डिफ्रेन्ट तरिकाले गरिन्छ होइन। प्राइमरी डिस्ट्रिब्युसन हुन्छ, सेकेन्डरी डिस्ट्रिब्युसन हुन्छ। प्राइमरी डिस्ट्रिब्युसनको डिफ्रेन्ट कन्फिगरेसनहरू हुन्छ होइन, कनेक्सन नेटवर्कहरू हुन्छ होइन। त्यसमा अब कस्तो कस्तो हुन्छ त, रेडियल सिस्टम भन्छ, रिङ मेन सिस्टम भन्छ होइन, इन्टरकनेक्टेड सिस्टम भनेर भन्छ है। सेकेन्डरी डिस्ट्रिब्युसन सिस्टमको नै डिफ्रेन्ट कन्फिगरेसनहरू हुन्छ, 3 फेज 4 वायर छ होइन, सिङ्गल फेज 2 वायर छ हो। त्यो कुराहरू अब हाम्रो घरतिर तपाईँहरूले हेर्नुभएको पनि होला। यसमा अब भोल्टेज रेगुलेसनको कन्सेप्ट पढ्नु पर्यो होइन। अनि सिलेक्सन अफ सपोर्ट, सपोर्ट भनेको अब पोलहरूको कुरा कसरी सिलेक्ट गर्ने र कन्डक्टर कुन चाहिँ युज गर्ने इन सेकेन्डरी सिस्टम, यो चाहिँ हामीले ट्रान्समिसन सिस्टममा पनि पढ्नुपर्छ। Earthing of electrical system and equipment, हो अघि मैले भनिसकेँ सिस्टम अर्थिङ र इक्विपमेन्ट अर्थिङको कुरा होइन। कन्ज्युमर सप्लाई कनेक्सन, कन्ज्युमरलाई कसरी सप्लाई दिने, कसरी कनेक्ट गर्ने त, पोलबाट कन्ज्युमर्सको घरसम्म कसरी ल्याउने त, मिटरको connection. General idea of fuse, MCB, earth leakage circuit breaker, ELCB, RCCB, residual current circuit breaker अनि MCCB, moulded case circuit breaker, यो प्रोटेक्सनहरू भइहाल्यो होइन। यो लो भोल्टेज साइडमा हुने प्रोटेक्टिभ डिभाइस है, जस्तै कि हाई भोल्टेज साइडमा हामीले ठुल्ठुलो सर्किट ब्रेकरहरू हामीले पढ्यौँ भने यो चाहिँ सानो सानो सर्किट ब्रेकर लो भोल्टेज साइडको। अनि त्यस पछाडि छ अर्को युजेज अफ रिले, कन्ट्याक्टर अनि आइसोलेटरको कुराहरू भयो होइन। अनि कन्ज्युमर सप्लाई इनर्जी मिटर होइन, कन्ज्युमर सप्लाई इनर्जी मिटर, एनर्जी मिटरको चाहिँ कन्स्ट्रक्सन, प्रिन्सिपल अफ अपरेसन कसरी काम गर्ने, अनि क्रिपिङ इरर है।
मलाई खुकुरी याद आयो।
अब यो एनर्जी मिटरमा हुने एउटा इरर हो होइन, जसले गर्दाखेरि अब हामीले सप्लाई नलिँदाखेरि पनि एनर्जी मिटर के हुन्छ त, रोटेट भइरहेको हुन्छ, हाम्रो रिडिङ चाहिँ बढिरहेको हुन्छ होइन। त्यही भएर चाहिँ त्यसलाई रिड्युस गर्नको लागि चाहिँ के गरिन्छ त, डिफ्रेन्ट मेथडहरू युज गरेर चाहिँ क्रिपिङ इररलाई चाहिँ हटाइन्छ। एनर्जी सिङ्गल फेज एनर्जी मिटरमा हुने एउटा इरर जसको नाम के हो त, क्रिपिङ इरर भनेर भन्छ। अनि त्यस्तो छ अब testing of energy meter, energy मिटरको टेस्ट कसरी गर्ने भन्ने कुरा भयो। ट्यारिफ होइन, ट्यारिफ सिस्टम इन नेपाल, यो भनेको अब नेपाल इलेक्ट्रिसिटी अथोरिटीले निकालेको ट्यारिफ होइन, जुन चाहिँ यो ट्यारिफ भनेको चाहिँ हाम्रो विद्युत नियमन आयोगले निकालेर दिन्छ विद्युत प्राधिकरणलाई। त्यो चाहिँ हामीले अब उसमा के भन्छ विद्युत प्राधिकरणको एनुअल रिपोर्टबाट पनि हेर्न सक्नुहुन्छ तपाईँले यो ट्यारिफ। अब पावर सिस्टम अपरेसन एन्ड मेन्टेनेन्सको कुराहरू भयो होइन। अनि कन्सेप्ट अफ म्याक्सिमम डिमान्ड, यो डिफ्रेन्ट टर्मिनोलोजीहरू, डिमान्ड फ्याक्टर, होइन, load factor, load curve, load duration curve। अघि मैले भनेको थिएँ लोड, बेस लोड र पिक लोड पावर प्लान्ट बुझ्नको लागि लोड कर्भ बुझ्नुपर्ने हुन्छ। लोड ड्युरेसन कर्भको कुरा भयो, पावर फ्याक्टर करेक्सन र इम्प्रुभमेन्ट कसरी गरिन्छ होइन। यो चाहिँ के के कारणले गर्दाखेरि पावर फ्याक्टर लो हुन्छ र ल्याक भएको पावर फ्याक्टरलाई चाहिँ कसरी करेक्सन गर्ने त्यो कुराहरू र यसको फाइदाहरू के के हुन्छ त पावर फ्याक्टर इम्प्रुभ गरिसके पछाडि। Operation of sub station during normal and abnormal condition होइन। यो चाहिँ हामीले सब स्टेसनको लेआउटमै पनि पढ्छौँ होइन, यहाँ पनि दिएको छ। सिन्क्रोनाइजिङ एन्ड सिस्टम रिस्टोरेसन, यो हामीले अघि पनि हेरिसक्यौँ। प्रिभेन्टिभ मेन्टेनेन्स होइन, प्रिभेन्टिभ मेन्टेनेन्स भनेर भनेको छ होइन। डिफ्रेन्ट इक्विपमेन्टहरूको चाहिँ प्रिभेन्टिभ मेन्टेनेन्स, अर्को हुन्छ करेक्टिभ मेन्टेनेन्स होइन। कसरी गर्ने करेक्टिभ यहाँ पढ्नु पर्दैन होइन, प्रिभेन्टिभ मात्रै छ। सो प्रिभेन्टिभ मेन्टेनेन्स चाहिँ हामीले डिफ्रेन्ट इक्विपमेन्टहरूको जस्तै कि टर्बाइन एक्साइटेसन सिस्टमको, कम्युनिकेसन सिस्टमको, जुन हाम्रो पावर सिस्टममा भएका सबै इक्विपमेन्टहरूको प्रिभेन्टिभ मेन्टेनेन्स चाहिँ कसरी गर्ने, के के गर्ने त प्रिभेन्टिभ मेन्टेनेन्स गर्दाखेरि, त्यो कुराहरू हामीले यहाँ हेर्छौँ भने चाहिँ अर्को छ ब्याट्री कम्पोनेन्ट्समा चाहिँ अल्कलाइन र लिथियम ब्याट्री, दुईवटा ब्याट्री भयो होइन। हेरौँला अब चार्जिङ, यो दुइटै चाहिँ चार्जिङ टाइप ब्याट्री भयो। कुन चाहिँ राम्रो हुन्छ, कुन चाहिँ युज गर्न सुइटेबल हुन्छ, बेस्ट हुन्छ, इकोनोमिक हुन्छ भन्ने कुराहरू हामी हेरौँला। मेन्टेनेन्स अफ डिसी सिस्टम है, डिसी सिस्टमको मेन्टेनेन्स कसरी गर्ने, त्यो यही प्रिभेन्टिभ मेन्टेनेन्सभित्र यो पनि आयो, सेम नै भयो। अनि त्यसपछि अर्को छ हाम्रो युटिलाइजेसन अफ इलेक्ट्रिकल इनर्जी है, इलेक्ट्रिकल इनर्जीको युटिलाइजेसन कसरी गर्ने त होइन, त्यो गर्नको लागि चाहिँ के के चाहिन्छ। अर्को चाहिँ factor governing selection of types and size of electrical motor भनेर भनेको छ होइन। अब कुन टाइपको हामीलाई मोटर चाहियो होइन, के कामको लागि हामीले मोटर खोज्दैछौँ होइन, कस्तो खालको हाम्रो पर्पज के हो होइन, उद्देश्य के हो त होइन, त्यसको लागि कस्तो खालको मोटर चाहिन्छ। अब हाई स्टार्टिङ टर्क हामीलाई चाहिरहेको छ, त्यस्तोमा हामीले अब भनौँ न इन्डक्सन मोटरमै पनि अब हाम्रो दुईवटा इन्डक्सन, थ्री फेज इन्डक्सन मोटरमा एउटा स्क्वेरल केज हुन्छ, अर्को चाहिँ के हुन्छ त स्लिप रिङ टाइप हुन्छ। स्लिप रिङ टाइपको स्टार्टिङ टर्क चाहिँ हाई हुन्छ होइन। त्यस्तो ठाउँमा अब स्क्वेरल केज युज गरेर भएन, हो कि होइन। हो, सो रिक्वायरमेन्टको आधारमा वा इको पैसा अब कति खर्च लाग्ने रहेछ, हामीसँग कति छ छैन होइन, मेन त त्यही भयो। अनि त्यस पछाडि हामीसँग सुइटेबल सप्लाई छ कि छैन। अब एसी युज गर्ने भनेको छौँ, एसी हामीसँग सप्लाई नै भएन भनेदेखि त्यस्तो ठाउँमा डिसी मोटर युज गर्नुपर्ने हुनसक्छ होइन। हो, त्यो कुराहरू हेरेर अनि हामीले त्यस्तै मोटरको टाइप युज सिलेक्ट गर्नुपर्ने भयो भने चाहिँ अब टाइप चाहिँ के अरे साइज चाहिँ कसरी त हामीलाई कति चाहिएको छ, कस्तो खालको लोड चलाउने हो, कति ठुलो लोड चलाउने, त्यसको आधारमा हामीले साइज सिलेक्ट गर्नुपर्ने हुन्छ, कति टर्क चाहिएको छ होइन, त्यसको आधारमा हामीले मोटरको साइज सिलेक्ट गर्नुपर्ने हुन्छ। Causes of low power factor हो, लो पावर फ्याक्टर चाहिँ लो कसरी हुन्छ, यसलाई चाहिँ कसरी करेक्ट गर्ने, डिफ्रेन्ट मेथडहरू छ पावर फ्याक्टर करेक्सनको होइन। क्यापेसिटर ब्याङ्क युज गरेर हुन्छ, सिन्क्रोनस कन्डेन्सर युज गरेर हुन्छ होइन, फेज एडभान्सर युज गरेर हुन्छ है। सो अनि यहाँ पनि आयो लोड कर्भ, लोड ड्युरेसन कर्भहरूको कुराहरू त्यो माथि नै हेरेको भइहाल्यो। पर्पस अफ फ्याक्ट्री लाइटिङ, अब फ्याक्ट्रीमा किन लाइटिङ गरेछ, लाइटिङ गर्नुको अब काम मेन उद्देश्य के त, प्रपरली लाइट होस् होइन। काम गरिरहेको ठाउँमा लाइट भएन भने के हुन्छ, प्रोडक्टिभिटी घट्छ, एक्सिडेन्ट हुने चान्स हुन्छ होइन। त्यसलाई मिनिमाइज गर्नको लागि हामीले के गर्नुपर्छ त, लाइटिङ गर्नुपर्ने हुन्छ, सिम्पल छ हो होइन। अनि स्ट्रिट लाइटिङ, अब बाटोमा किन लाइटिङ गर्नुपर्छ त, किन गर्नुपर्छ भन्दाखेरि अब गाडी गुडिरहेको हुन्छ, अब बाटोमा लाइटै छैन भनेदेखि उहाँ गएर अब भिडबाट तल खस्यो, उहाँ कहीँ कोही अर्कै गाडीमा गएर ठोक्यो भनेदेखि त एक्सिडेन्ट हुने चान्स हुन्छ होइन। अनि त्यस पछाडि अब त्यस्तोमा युज गर्ने डिफ्रेन्ट टाइपको ल्याम्पहरू हुन्छ होइन, जस्तो कि फिलामेन्ट ल्याम्प भयो होइन, एलइडी ल्याम्प भयो है, हेलोजन ल्याम्प हुन्छ है। सो हामीले हेरौँ न डिफ्रेन्ट टाइपको ल्याम्पहरू पनि यहाँ पढ्नुपर्छ। अनि त्यस पछाडि त अर्को इलेक्ट्रिकल सेफ्टी एन्ड सोसाइटीको कुराहरू भइहाल्यो। अब काम गर्नुभन्दा पहिले भन्छ नि सेफ्टी फर्स्ट भनेर भन्छ हो कि। सो इलेक्ट्रिकल सेफ्टी कुनै पनि काम गर्न जानुभन्दा अगाडि चाहिँ सेफ भएर काम गर्नुपर्छ होइन। हेलमेट लगाउनु पऱ्यो, ग्लोभ्स लगाउनु पऱ्यो, गमबुट हाल्नु पऱ्यो होइन। अब उसमा के भन्छ पोलमाथि चढेर काम गर्नुपर्ने छ भनेदेखि चाहिँ बेल्ट लगाउनु पऱ्यो होइन। नलाएर अब कतिजना झिनो करेन्ट लागेको हुन्छ, जसले गर्दाखेरि अब भनौँ न अब हामीले ग्राउन्ड लेभलमा बसेर काम गर्दाखेरि त अब सानोतिनो करेन्ट लाग्दाखेरि त केही फिलै हुँदैन होइन, अब कहिलेकाहीँ लागिरहेको हुन्छ। तर त्यहीँ अब करेन्ट माथि पोलमा चढ्दा तपाईँले बेल्ट लगाउनु भएको छैन, त्यो करेन्ट लाग्यो भनेदेखि झट्का त लाग्छ, हात छोडिन्छ, हात छोडेपछि ड्याङ्गै लड्यो। अब करेन्टले किन भएको मान्छे त्यहाँबाट लडेर मान्छे मरेको पनि छ होइन। सो त्यही भएर चाहिँ त्यस्तो केसमा बेल्ट लगाएको भए त्यो मान्छे बच्थ्यो, केही पनि हुँदैन थियो होइन। सो फर्स्ट सेफ्टी है, इलेक्ट्रिकल काम गर्दाखेरि फर्स्ट सेफ्टी अप्नाउनै पर्ने हुन्छ। त्यस पछाडि जे काम गरे नै भयो। अर्को छ हाम्रो performance test of electrical safety device gloves होइन। अब यो भइहाल्यो होइन, पर्फर्मेन्स टेस्ट गर्ने भयो, डिफ्रेन्ट मेथडबाट टेस्ट गरिन्छ होइन। अब कतिको जस्तै ग्लोभ्स हामीले युज गरिरहेका छौँ, अब 11 केबीको लागि हो कि 33 केबीको लागि हो कि त्योभन्दा माथिको लागि होइन। त्यसको लागि चाहिँ अब ग्लोभ्सको इन्सुलेसन लेभल एउटै भएर त भएन होइन। 33 केबीको लागि जुन ग्लोभ्स हामीले युज गरिरहेका छौँ त्यही ग्लोभ्स लिएर हामीले 132 केबीमा काम गर्न गयो भनेदेखि त करेन्ट लाग्छ होइन। सो त्यसको लागि चाहिँ इन्सुलेसन लेभल हाई हुनु पऱ्यो होइन। त्यो चाहिँ अब चेक गरेर हामीले टुल्सहरू युज गर्नुपर्ने हुन्छ। अर्को छ हाम्रो energy efficiency and demand side management होइन। डिमान्ड साइड म्यानेज गरेर इनर्जीलाई चाहिँ इफिसियन्ट बनाउने होइन। इनर्जी इफिसियन्ट घरमै पनि गर्न सकिन्छ, अब कन्ज्युमर साइडबाट पनि गर्न सकिन्छ र अर्को चाहिँ युटिलिटी साइडबाट पनि गरिन्छ।
क्लास नेपाली मिडियममा हुन्छ कि के हुन्छ सर? क्लास हुने बेलामा?
पढाइ त नेपालीमै हुन्छ तर नोटहरू त इङ्ग्लिसमा हुन्छ
ए अँ।
नि, नोटहरू तपाईँको इङ्ग्लिसमै हुन्छ, पढाइ नेपालीमा हुन्छ ल। ओके, सिलेबस यति नै हो। अब तपाईँहरू पास्ट क्वेसन तपाईँहरूसँग छ होला पनि होइन। अब जस्तै यहाँ हेरौँ है, पास्ट क्वेसन यो लास्ट इयरको क्वेसन भयो है। अब ट्रान्जिस्टरको हामीलाई why transistor is called current control device होइन। ट्रान्जिस्टरलाई चाहिँ किन करेन्ट कन्ट्रोल डिभाइस भनिएको हो, यो भनेको हाम्रो इलेक्ट्रोनिक्सबाट आएको भयो। अनि त्यस्तै छ डिसी जेनेरेटर एन्ड डिसी मोटरको डिफ्रेन्सेस सोध्यो होइन। अनि लङ क्वेसनमा चाहिँ हाम्रो हेर्नु त explain the working and starting method of three phase induction motor हो। अब थ्री फेज इन्डक्सन मोटर चाहिँ कसरी काम गर्छ र यसको स्टार्टिङ मेथडहरू डिफ्रेन्ट मेथडहरू छ, कसरी स्टार्ट गर्ने।
यो के पढा होइन, यो होइन यो।
हजुर। अनि अर्को छ लेआउट होइन, हाइड्रो इलेक्ट्रिक पावर प्लान्टको लेआउट जुन मैले भनेँ होइन, त्यो भयो होइन। यसको वर्किङ प्रिन्सिपल, वर्किङ मेथड भनौँ न, र कम्पोनेन्टहरू एक्सप्लेन गर्नु भनेको छ, कसरी काम गर्छ हो। सो त्यही भएर अब ठिक छ, यो पनि तपाईँहरूले हेर्दै गर्नु होला होइन। पास्ट क्वेसनहरू कलेक्ट गर्नु होइन, छैन भनेदेखि अब यो हामीले पनि उपलब्ध गराइदिउँला होइन। त्यसरी चाहिँ पढ्नुपर्छ। अब तपाईँहरू ठिक छ, अब यति भयो होइन। अब तपाईँहरूको केही जिज्ञासाहरू छ भनेदेखि चाहिँ राख्नु है।
क्लास कहिलेदेखि चालु हुन्छ सर?
क्लास ठिक छ, त्यो सरले भन्नुहुन्छ, तपाईँहरू नोटिस पाइहाल्नुहुन्छ। क्लास अब कन्टिन्यू नै हुन्छ आजैदेखि भनौँ न, आज ओरिएन्टेसन भइहाल्यो होइन, भोलिदेखि नै हुन्छ।
हजुर। अँ।
तपाईँहरू अब जति छिटो आउनुहुन्छ त्यही अनुसारले हुन्छ।
सर, नोट पनि नेपालीमा पाइन्छ कि नै सर?
नेपालीमा त नोट किन चाहियो र? होइन, अब तपाईँहरू हजुर।
अब यस्तो छ सर, अब विद्यार्थी पनि मतलब थरी थरी किसिमका हुन्छ नि। अब कसैले इङ्ग्लिस मिडियम सजिलो हुन्छ, कसैले नेपालीमा। तपाईँहरू नेपालीमा पनि उपलब्ध गराइदिँदा अलि बेस हुन्थ्यो सर।
ठिक छ, हामीसँग टाइम इनफ छ होइन, त्यो पनि गरौँला, केही छैन, हुन्छ।
किन? हुन्छ सर।
हुन्छ, त्यो पनि गरौँला। तर यस्तो हाम्रो अब सुपरभाइजर लेभलमा गइसके पछाडि खासै त्यो खोज्दैन र, तर इक्जाममा त अब नेपाली इङ्ग्लिस अब जुनैमा लेखे पनि फरक नपर्ने भएको हुनाले चाहिँ तपाईँ नेपालीमा लेख्दा नै हुन्छ नोट, तर पढ्दाखेरि चाहिँ इङ्ग्लिसमै पढ्दा बेस्ट हुन्छ। मैले चाहिँ अब तपाईँहरू के गर्नुहुन्छ?
होइन, त्यो त इङ्ग्लिस त ठिकै छ सर, तर नेपाली पनि अलिकति चाहिन्छ।
ओके, हुन्छ, तपाईँहरूलाई नोट चाहिन्छ भने
किनकि हाम्रो मतलब धेरैजना साथी इङ्ग्लिस, हजुर, धेरैजना साथी हाम्रो इङ्ग्लिस भएको कारणले, इङ्ग्लिसमा लेखेको कारणले मतलब नाम निकाल्न सकेको छैन।
हजुर।
तर यदि नेपालीमा फेरि दिएको छ भने अन्त्य अन्त्य ठाउँमा नाम निकालिन्छ, त्यही भएर सर.
ए ठिक, ल हुन्छ, त्यो पनि गरौँ ल, okay.
Okay sir. Thank you sir.
Okay, thank you. अरू साथीहरू केही छ भने भन्नु। ए छैन भने आजलाई यति नै गरौँ है। भोलि पनि अब ठ्याक्कै 8 बजे हाम्रो क्लास भइहाल्छ होइन, भोलिदेखि चाहिँ कन्टिन्यू क्लास गरौँ है। आजलाई good night, bye bye.
Good night sir, bye.
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद। साथीहरू, अब तपाईँहरूको नि के के प्रब्लमहरू छ, केही कुराहरू छ भने हाम्रो टेक्निकल सपोर्ट क्लास चाहिँ हुन्छ हरेक दिन बेलुका 5 बजे। टेक्निकल सपोर्ट क्लासमा आउनुभयो भने फर्दर इन्फोर्स जानकारीहरू चाहिँ हाम्रो टेक्निकल सरले दिनुहुन्छ। क्लासको सेड्युल, टाइम के छ सबै कुराहरू, एपको बारेमा पनि सिकाइदिनुहुन्छ। हजुरहरू सकेसम्म केही प्रब्लम भयो भने टेक्निकल सपोर्ट क्लासमा पनि आउनु होला है। ल साथीहरू, त्यसो भए आजलाई यति गरेँ।